साहित्य मान्छेले फरक फरक ढङ्गले लिनुहुन्छ, जसले जसरी लिए पनि सबैले एउटा यो यसमा रमाउने चेष्टा गरेकै हुन्छ। जति साधकहरूले जति तपाईँहरूका कविता सुनेर हामीलाई आनन्द हुन्छ नि, तपाईँहरूलाई त त्यो लेख्दाखेरि जति पटक त्यसलाई प्रस्तुत गर्नुहुन्छ त्यति पटक चाहिँ त्यो सही किसिमको रमाइलो भइराखेको हुन्छ कि अथवा एक वर्ष अगाडि रचना गरेको कविता एक वर्षपछि फेरि गाउँदाखेरि अलिकति नमिले नमिले जस्तो लाग्छ, के हुन्छ?
अवश्य पनि यो सर्जकहरूको प्रवृत्ति यसमा जोडिन्छ। फरक फरक सर्जकको फरक फरक प्रवृत्ति र ध्येय हुन सक्छ। सृजनाको ध्येय के हो भन्ने कुरा यो फरक विषय हो, किनकि कुनै साहित्यकारले, कुनै सर्जकहरूले आगोको लयका रूपमा सृजनालाई पस्किरहेका हुन्छन्, कसैले फुलका रूपमा, कसैले जीवनका भोगाईका रूपमा, कसैले समाजको ऐनाका रूपमा साहित्यलाई हेरिरहेका हुन्छन्, रचिरहेका हुन्छन्। त
कार्यक्रम नागरिक सवाल, नागरिकका गुनासा। आदरणीय श्रोता, हार्दिक नमस्कार एवं स्वागत छ कार्यक्रम नागरिक सवालमा। म नारायण औस्ती र प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिलजी अनि छोटुलाल चौधरीजी। यहाँहरू सबैले दिनेश एफएम 93.8 मेगाहर्जमा दिनेश खबरमा पनि हाम्रो कार्यक्रम नियमित सुन्दै र हेर्दै आउनुभएको छ। नागरिक सवालमा हामी विभिन्न विषयवस्तुमा छलफल गर्ने, प्रश्न गर्ने, बहस गर्ने गर्छौँ, कुराकानी पनि गर्छौँ। र आज मैले कुराकानीको सन्दर्भ जोडेको छु र सन्दर्भ रहेको छ धनगढीको खुला मञ्चमा चलिराखेको विश्व नेपाली साहित्य महोत्सवसँग जोडिएका व्यक्तित्वहरूसँग मैले कुराकानी पनि गर्दैछु यो अन्तरालमा। र आज सोही क्रममा हामीसँग कुराकानीको लागि स्टुडियोमै अतिथिको रूपमा आउनुभएको छ कवि सुभाषचन्द्र भण्डारी। र सुभाषचन्द्र भण्डारी भन्ने बित्तिकै उहाँको पिताजीको पनि धेरैलाई याद आउँछ, उहाँ पनि कवि हुनुहुन्छ। ब्रह्मगोल भालचन्द्र भण्डारी ब्रह्मगोल भनेर सबैले चिन्नुहुन्छ सुदूरपश्चिममा। र 2040 साल वैशाख 10 गते डोटीको गढसेरामा जन्मनुभएका कवि सुभाषचन्द्र भण्डारी 2076 को राष्ट्रिय कविता महोत्सवमा उहाँको कविताले द्वितीय स्थान प्राप्त गरेको छ। उहाँलाई मैले सोचेको थिएँ पद्य कविता मात्रै लेख्नुहुन्छ भनेको, तर सरले बोकेरै आउनु भएको छ, गद्य कविता पनि उत्तिकै सशक्त लेख्नुहुने रहेछ। मेरै समकालिक हुनुहुन्छ उमेरले, हामी सँगसँगै छौँ, तर बौद्धिकता र विद्वताले धेरै अगाडि हुनुहुन्छ। उहाँसँग मैले यो 45 मिनटको अवधिमा साहित्य र सृजनाका कुराकानी गर्नेछु। कवि सुभाषचन्द्र भण्डारी सर, स्वागत छ कार्यक्रममा।
नमस्कार। नमस्कार नारायण सर, दिनेश एफएमसँग साक्षात्कार भइरहेको छ।
सज्जन हुनुहुन्छ?
दिनेश एफएम भन्ने बित्तिकै मलाई यो सुदूरपश्चिममा जनजनसँग पुगेको दिनेश एफएमका माध्यमबाट जुन आवाजहरू गइरहेका छन्, यसले जुन प्रभाव पारिरहेको छ सामाजिक क्षेत्रमा चेतनाको विस्तारका क्रममा, सर्वप्रथम म दिनेश एफएममा आज पाइलो टेकेर आफ्ना कुराहरू राखिरहँदा निकै खुसी लागेको छ।
सज्जन हुनुहुन्छ नि?
एकदमै आराम छ।
यो ठ्याक्कै काठमाडौँमा निरन्तर लामो समयदेखि अध्ययन अध्यापन गरिराख्नु भएको छ
अध्ययन अध्यापनमै रमाउँछु म चाहिँ।
र यहाँको कविताहरू पढ्ने मौका मिल्छ। अब यो चाहिँ एउटा प्राज्ञिक अथवा साहित्यसँग जोडिएको मान्छेले निरन्तर लेखिराख्नु पनि पर्छ।
यो साधनाको क्षेत्र हो, यो साधनाको क्षेत्र हो।
यो निरन्तरता छ।
साधना जसरी नदी अविरल रूपमा बगिरहन्छ, त्यसै गरी हामी साहित्य सेवीहरू, साहित्यका अध्येताहरूले निरन्तर रूपमा अध्ययन र लेखन वा सिर्जनाका क्षेत्रमा रत रहनुपर्छ भन्ने।
यो साधना, साहित्य सृजना एउटा साधना हो भन्ने गरिन्छ र कसै कसैले अब यो चाहिँ नि हिँड्दै थिए बाटोमा लेखियो भन्ने किसिमले पनि लेखिने,
त्यो सिर्जनाको क्षेत्र भएकोले त्यो आधा रातमा पनि निद्रा टुटेर चाहिँ सिर्जनाको बाँध भत्किन सक्छ। सिर्जना भनेको त निरन्तर
त्यो एउटा मनस्थिति बनिराखेको हुन्छ। त्यो मनस्थिति प्रस्फुटन कतिखेर हुन्छ त्यो थाहा हुन्न।
मनस्थिति। पक्कै पनि मान्छे जुन विधामा, जुन क्षेत्रमा मान्छे अभ्यस्त भइरहेको हुन्छ, त्यो क्षेत्रमा उसका मनोवैज्ञानिक चिन्तनहरू सुसेलिरहेका हुन्छन्, सुसेली खेलिरहेका हुन्छन्। त्यसकारण यो चाहिँ सिर्जनाका क्षेत्रमा साधनारत रहने व्यक्तिहरूको चाहे चेतन मनमा होस् चाहे अवचेतन मनमा होस्, सिर्जनाको एउटा निर्माण भइरहेको हुन्छ र त्यो कुनै पनि समयमा सिर्जना हुन सक्छ।
र अहिले सजिलो छ फेरि त्यसलाई रेकर्ड गर्न, रेकर्ड गरे हुन्छ, टाइप गरे हुन्छ, साथ प्रविधिले साथ दिएको छ,
सजिलो छ रेकर्ड गर्न, सजिलो छ। प्रविधिले साथ दिएको छ, प्रविधिले साथ दिएको छ। अहिले कलमको रूप फरक भएको छ,
यसले सहजता गरेको छ।
सहजता छ
यो साहित्य मान्छेले फरक फरक ढङ्गले लिनुहुन्छ, जसले जसरी लिए पनि सबैले एउटा यो यसमा रमाउने चेष्टा गरेकै हुन्छ। जति साधकहरूले जति तपाईँहरूका कविता सुनेर हामीलाई आनन्द हुन्छ नि, तपाईँहरूलाई त त्यो लेख्दाखेरि जति पटक त्यसलाई प्रस्तुत गर्नुहुन्छ त्यति पटक चाहिँ त्यो सही किसिमको रमाइलो भइराखेको हुन्छ कि अथवा एक वर्ष अगाडि रचना गरेको कविता एक वर्षपछि फेरि गाउँदाखेरि अलिकति नमिले नमिले जस्तो लाग्छ, के हुन्छ?
अवश्य पनि। यो सर्जकहरूको प्रवृत्ति यसमा जोडिन्छ। फरक फरक सर्जकको फरक फरक प्रवृत्ति र ध्येय हुन सक्छ। सृजनाको ध्येय के हो भन्ने कुरा यो फरक विषय हो, किनकि कुनै साहित्यकारले, कुनै सर्जकहरूले आगोको लयका रूपमा सृजनालाई पस्किरहेका हुन्छन्, कसैले फुलका रूपमा, कसैले जीवनका भोगाईका रूपमा, कसैले समाजको ऐनाका रूपमा साहित्यलाई हेरिरहेका हुन्छन्, रचिरहेका हुन्छन्। त यस विषयमा सर्जकको प्रवृत्ति र प्रकृति, चिन्तन र मनस्थिति यो फरक हुन सक्छ। मेरो प्रवृत्ति जे हो त्यो अर्कोको फरक हुन सक्छ।
त्यो रिफ्लेक्ट हुन्छ, स्वयं स्रष्टाको प्रवृत्ति रिफ्लेक्ट हुनुपर्छ अथवा समाजको प्रवृत्ति पनि रिफ्लेक्ट हुनुपर्छ भन्ने
त्यो सर्जकको प्रवृत्ति जो हो त्यो बिस्तारै निर्माण हुँदै आएको हुन्छ। जस्तो कवि सुभाषचन्द्र भण्डारीले सिर्जना गर्ने कविताहरू, कविताका चेष्टाहरू, ध्येयहरू त्यो बाल्यकालदेखि नै एक किसिमको निर्माण भएर आएको छ र त्यसमा विकास हुँदै आएको हुन्छ र त्यो प्रस्तुत हुने हो। त्यसैले उसले भोगेको समाज, परिवेश वा उसले गरेको चिन्तन, कवि व्यक्तित्वले गरेको चिन्तन उसको सिर्जनामा बुलन्द भएर आएको हुन्छ।
साहित्यमा स्वैर कल्पना मात्रै होइन, यसले यथार्थ धरातललाई पनि टेकेको हुनुपर्छ भनिन्छ नि।
होइन, टेकेको हुनुपर्छ त्यो उत्कृष्ट साहित्य।
त्यो हाम्रो नेपाली साहित्यमा यो कुरा कतिको लागु हुन्छ?
नेपाली साहित्यमा विभिन्न किसिमका वाद, प्रवृत्ति, प्रकृतिहरूको उपस्थिति पाइन्छ र यसको प्रस्फुटन पाइन्छ। पछिल्लो समयमा बढी जसो यथार्थ साहित्य जनमानसमा भिजेको छ। यथार्थ साहित्यलाई, यथार्थपरक साहित्यलाई जनताले रुचाएको पाइन्छ।
कवि हुनुहुन्छ, तर चाहिँ मैले आफैले महसुस पनि गरेको कविताहरू विविध यो चाहिँ महोत्सवमा गाइन्छ, युट्युबमा राख्नुभयो भने पनि सुनिन्छ, धेरैले त्यो आधा मात्रै सुनेर फेरि चाहिँ अगाडि बढ्छन्। कविता सङ्ग्रहहरू त किन्दै किन्दैनन्, अब त्यो चाहिँ जुन दिन विमोचन हुन्छ त्यो दिन दिएको पनि घरमा लगेर पुरै पढ्दैनन्, अल्छी लाग्छ कविता पढ्न। यो चाहिँ भन्ने जो हुन्छ, बरु उपन्यास जति लामो नै किन नहोस् 2-3 दिनमा सकाएर एउटा विचारधारणा बनाउँछन्। यो कविता पढ्न अरुचि हुन्छ भन्ने कुरा सही हो?
म कविताको शिक्षक, विद्यार्थी, अध्येता र सर्जक पनि भएको कारणले पनि म यस विषयमा अलिकति फरक मत राख्न चाहन्छु। कविता सर्वप्राचीन विधा हो र विश्वभरि सबैभन्दा आजको दिनमा पनि सबैभन्दा बढी आज केही लेखिँदैछ भने कविता नै लेखिँदैछ विश्वमा। हामी विश्व नेपाली साहित्य महोत्सव मनाइरहेका छौँ। मैले विश्वमा लेखिने सर्वप्राचीन विधा त कविता हो नै, आजका दिनमा पनि कविता नै आजको दिनभरिमा यदि 12 घन्टा वा 24 घन्टाको यदि आकलन गर्ने हो भने सबैभन्दा बढी आजको दिनमा के लेखिन्छ त भन्दाखेरि कविता नै लेखिन्छ। त धेरैले भन्ने गर्छन् कविता ओझेलमा पर्यो, कविता प्रति रुचि घट्यो। यस विषयमा मेरो फरक मत यस कारण छ कि आजको दिनमा पनि सर्वत्र विश्वव्यापी रूपमा कविता विधामा कलम चलिरहेको छ र हरेक व्यक्ति आफ्नो जीवनमा कुनै न कुनै रूपमा कविका रूपमा प्रकट भएकै हुन्छ, प्रस्तुत भएकै हुन्छ। त्यो कविताका रूपमा लेखिएला या नलेखिएला हरेक व्यक्ति कवि हो, किनकि हरेक व्यक्तिसँग मन छ, भावना छ, कल्पना छ, स्वैर कल्पना छ, यथार्थको अनुभूति छ, जीवनको भोगाई छ, भावनाको भेल छ। त्यही त कविता हो, त्यही त कवि हो। त हरेक व्यक्ति कवि हुनाले कविताको सम्भावना प्रचुर रूपमा रहेको छ। त धेरैको बुझाइ के छ भने कवितालाई हेला गरिएको छ वा ओझेलमा रहेको छ, त्यो होइन।
कविता त हिजो थियो, आज छ र भोलि पनि रहनेछ, यो मेरो विचार।
र यो कवितामा चाहिँ यसो भनिराख्दाखेरि गद्य कविता लेख्ने र पद्य कविता लेख्ने कविहरूका बीचमा पनि यो एक किसिमको फरक बुझाए। गद्य कविता त कवितै होइन भन्ने पद्य कविहरूले
यो पनि अध्ययनको कमीका कारण यस्तो यो देशभरि नेपालमा अहिले खास गरी छन्द कवि भनिन्छ। छन्द त एउटा कविताको तत्त्व मात्रै हो, कविता होइन। धेरैको बुझाइ के छ भने छन्द नै कविता, यो होइन, यसलाई चिर्न जरुरी छ। छन्द एउटा तत्त्व मात्रै हो, कविता त सार्वभौम कुरा हो, कविता कविता नै हो। त्यसकारण कविता नबुझ्नेले गद्य र पद्य भनेर त्यसलाई छुट्याइरहेको हुन्छ। हामीले त्यसरी छुट्याउन जरुरी छैन। कवितालाई कविताकै रूपमा बुझ्दा अझ राम्रो हुन्छ। कविता सङ्लो रूप हो, कविता टुक्रिँदैन, कविताको कित्ता काट हुँदैन, कविता कविता नै हो। गद्य कवितामा पनि न्यूनतम रूपमा लय रहेको हुन्छ, लय विधान हुन्छ, छन्द भनेकै लय हो। गद्य कवितामा पनि लय हुन्छ, लय बिना कविता नै हुँदैन। त कसरी छन्द र बेछन्दका कुरा आउँछन्? कविता भन्ने बित्तिकै त्यहाँभित्र छन्द हुन्छ, चाहे त्यो गद्य होस् पद्य होस्। छन्दोबद्धमा अलिकति त्यसको नियमित संरचना हुन्छ छन्दको, गद्यमा त्यसको न्यूनतम तत्त्व लुकेको हुन्छ। त्यसकारण यो कविताको अध्ययन नभएर मात्रै छन्द गद्य पद्यमा बढी हामी फोकस भयौँ। हामीले हेर्नुपर्ने मूलभूत कुरा भनेको कविता हो। हामीले बुझ्ने कुरा भनेको त्यसभित्रको भावना, त्यसले दिने चेतना। त कविता भनेको चेतनाको निर्माण हो। किन कविता उपयोगी छ भन्दाखेरि यो थोरै शब्दमा यसले धेरै कुरा व्यक्त गरेको हुन्छ। पुरै जीवन र जगत कविताका माध्यमबाट अभिव्यक्त भएको हुन्छ। त्यसकारण उपन्यास कथा भन्दा पनि कविता महत्त्वपूर्ण विधा हो।
साहित्यमा परमाणु बम जस्तै हो कविता, थोरैमा धेरै अट्छ
साहित्यमा परमाणु बम हो एकदमै। आजको समयमा आजका कविहरूले लेख्ने कविता आजको समय परिवेशलाई आगोले जसरी फिल्काले टिप्छ नि, त्यस्तै कविताको भित्र रहेको जुन चेतना हो त्यसले आजको समाजलाई चित्रण गरिरहेको हुन्छ। त्यसकारण कविता महत्त्वपूर्ण छ।
र रूपान्तरण गर्ने ऊर्जा पनि कवितासँग हुन्छ व्यक्तिको।
अत्यन्त ऊर्जा, क्षणिक रूपमा एकछिनमा तत्कालै कविताले एउटा प्रभाव कायम गर्छ, उथल पुथल ल्याइदिन्छ र सत्ता कायपलट गरिदिन्छ। त्यो किनकि चेतनाको राँको हो कविता भनेको।
यसो भनिराख्दाखेरि सर, यो विश्व साहित्य जुन महोत्सव चलिराखेको थियो त्यहाँ दुईजना चाहिँ साहित्यिक स्रष्टासँग मेरो भेट भएको थियो र सानो कुरा उहाँहरूसँग गर्दाखेरि अहिलेको जमानामा पनि यो चाहिँ मान्छेलाई सोध्यो भने मनपर्ने नायकको भनेपछि त्यो अनमोल केसी, मनपर्ने कविको भन्यो भनेपछि लक्ष्मीप्रसाद देवकोटा, यो चाहिँ भइराखेको छ। र यो हुनको लागि चाहिँ जिम्मेवार छन् है प्राज्ञिक व्यक्तित्वहरू नै, जसले पाठ्यक्रम बनाउँछ उनीहरू नै जिम्मेवार छन् भन्ने उहाँको तर्क थियो।
पक्कै पनि
तर लक्ष्मीप्रसाद देवकोटाको तुलनामा कविताहरू नलेखिएका हुन् त?
त्यसो पनि होइन। त्यसो भन्नुको कारण के हुन सक्छ भने साहित्यको विकासमा जुन किसिमको प्रचारबाजी भयो, चाहे त्यो पाठ्यक्रमका माध्यमबाट होस्, चाहे पत्रपत्रिकाका माध्यमबाट, समालोचकहरूका माध्यमबाट, हैन, तिनै नायक वा तिनै कवि स्रष्टाहरूलाई बढी प्रकाशमा ल्याइयो, प्रकाशित गरियो र त्यसमा नेपाली साहित्य विगतमा समालोचनाका क्षेत्रमा अत्यन्त कमजोर थियो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। समालोचनाका क्षेत्रमा धेरै कामहरू हुन बाँकी थिए र अबको समयमा त्यो एउटा युग पक्कै पनि परिवर्तन भइ नै हाल्छ। त्यो सोच हो एउटा, हैन। आम जनमानसमा कवि लक्ष्मीप्रसाद देवकोटा भन्ने कुरा एउटा मनोबिम्बभित्र वा उसको चाहिँ चेतनाभित्र त्यो प्रवेश गरेको कुरा हो। किनकि पाठ्यक्रमहरूमा हामीले लक्ष्मीप्रसाद देवकोटाका कविता पढ्दै आयौँ, पढाउँदै आयौँ। खास गरी शिक्षक र विद्यार्थीहरूले नै साहित्यको खेती गर्ने र उनीहरूकै माध्यमबाट जे कुरा प्रचारमा आयो त्यो कुरा स्थापित भयो र त्यो अबका समयमा क्रमशः भत्किँदैछ। तर अर्को कुरा के हो भने अबको समयमा कस्ता कविहरू जनमानसमा जीवित हुन्छन् वा प्रतिबिम्बित हुन्छन् साहित्यहरू भन्ने कुरा अबको दिनमा महत्त्वपूर्ण कुरा हो। र यसमा अहिलेको अवस्था कस्तो छ भने अझ पनि पाठ्यक्रमहरू परिवर्तन हुँदैछ विद्यालयदेखि विश्वविद्यालयसम्म, तर त्यसमा प्रवेश पाउने जुन विषयवस्तुहरू छन्, कविताहरू छन्, कथाहरू छन्, नाटक, यी सबैमा जसरी मूल्याङ्कन भएर, हैन, स्रष्टाको मूल्याङ्कन वा सृजनाको मूल्याङ्कन भएर जसरी पाठ्यक्रमहरू निर्माण गरिनु पर्थ्यो आजको दिनमा, त्यो अझै पनि हुन सकेको छैन भन्ने मेरो बुझाइ छ। किनकि जो नजिकमा, आफ्नो नजिकमा, एउटा सत्ताको नजिकमा जुन सर्जकहरू छन् उनीहरूका सिर्जनाहरू पाठ्यक्रममा प्रवेश हुने र त्यसले प्रचार प्रसारमा निकै टेवा पुर्याउँछ नै, र त्यो राम्रो होइन। यसको छुट्टै मूल्याङ्कनको मापदण्ड हुनुपर्छ।
लक्ष्मीप्रसाद देवकोटा दिवंगत भएको त 2016 सालतिरै हो होइन, तर पनि यद्यपि उहाँको जुन एउटा उहाँलाई अध्ययन गर्ने अथवा उहाँलाई बुझ्ने एउटा सरल ढङ्गले मुनामदन पढ्यो भने लक्ष्मीप्रसाद देवकोटालाई बुझ्न सकिन्छ भन्ने हिसाबले पनि त्यो प्रभाव चाहिँ पाठकहरूमा रहेको पनि त हुन सक्छ।
16 सालमा धेरै लामो समयसम्म तपाईँलाई मनपर्ने पुस्तक कुन हो भन्यो भने मुनामदन भन्ने कुरा पनि आयो। तर अहिलेका विद्यार्थीहरू जो नयाँ पुस्ताका छन् उनीहरूले मुनामदनको लय अब बिर्सन थाले र अबको दिनमा त्यो मुनामदनका जुन कथाहरू छन् ती कथाहरू अलि भिन्न रूपमा आइरहेका छन्। पहिला भोट गएको मदनको जुन कथा छ, अब त बाकसमा लास आउने समय हो नि त यो त। नेपाली कामदारहरू जो विदेशीका छन् उनीहरूको लास त्रिभुवन विमानस्थलमा बाकसभित्र बन्द भएर आएको छ। अब त्यो बन्द बाकसको लासको कथा चाहिँ
अब बिक्नेवाला छ, बुझ्ने सहज छ।
अब बिक्नेवाला छन् वा बुझिन्छ, त्यसलाई बुझ्न सजिलो छ। भोट गएको मदनको कथा चाहिँ त्यो अब बुझिँदैन, अबका पुस्ताहरूले बुझ्दैनन्। त्यसैले आफ्नो आँखाले जे देखेको छ त्यसको बिम्बलाई नयाँ पुस्ताले टिप्छ।
कविता र साहित्यका कुरा गरिराखेका छौँ। आदरणीय श्रोता, यदि तपाईँहरूलाई सुभाषचन्द्र भण्डारी सरको कविता सुनाउने मैले अवसर चाहिँ सरलाई दिनु भएन भने पक्कै पनि न्याय हुँदैन। त्यही भएर सरले चाहिँ कविता लिएर आउनुभएको छ। सरको चाहिँ कविता।
दिनेश एफएमबाट आज म विश्व नेपाली कविता यो साहित्य सम्मेलनकै लागि लेखिएको एउटा कविता सुनाउँछु। कविता सुन सुन्दर पश्चिमका, यो तोटक छन्दमा लेखिएको कविता हो। कविता सुन सुन्दर पश्चिमका। हामीले धेरै कविताहरू सुन्यौँ, धेरै थरीका कविताहरू सुन्यौँ, अब सुन्दर पश्चिमका कविता सुन्ने कुरा आएको छ। विश्व नेपाली साहित्य सम्मेलनमा सहभागी हुने कविहरूले सुन्दर सुदूरपश्चिमका कविताहरू सुन्नका लागि हैन त्यो ध्येय लिएर पनि यहाँ सहभागिता जनाएका छन्। र यो मञ्चबाट सुदूरपश्चिमाञ्चल साहित्य समाज जो यसको आयोजक हो, यसले खडा गरेको जुन मञ्च हो त्यसबाट जुन आवाज बुलन्द भएको छ यो यहाँको आवाज विश्वभरि पुग्नेछ भन्ने ध्येयका साथ लेखिएको कविता हो। वाचन गरौँ।
हजुर हजुर।
तोटक छन्द। जलका थलका दलका छलका, पढिए सुनिए कविता ढलका, सब छाड कुरा अरूका बलका, कविता सुन सुन्दर पश्चिमका। गुरु ज्ञान यही अवधान यही, तर छैन यहाँ व्यवधान कहीँ। इतिहास बने कति जीवनका, कविता सुन सुन्दर पश्चिमका। जनको मन ध्येय छ ज्ञान लिने, तब पो कविले कविता उछिने। उपियाँ तल छन् रुपियाँ बलका, कविता सुन सुन्दर पश्चिमका। कथिए कृति कौरव पाण्डवका, कवि हो मरकिट सर मिल्टनका। सुनिए नि मुजफ्फर गालिबका, कविता सुन सुन्दर पश्चिमका। बकिए कतिता कविका कविता, सकिए युग झैँ कतिका कविता। नव स्वाद लिनु नि नयाँ फलका, कविता सुन सुन्दर पश्चिमका। कविता छ यहाँ सुकुमार अरे, कतिले कविता भरि प्यार छरे। सहरै अभिगुन्जित भो अवता, सहरै अभिगुञ्जित भो अवता, कविता सुन सुन्दर पश्चिमका, सुन लौ कविता अब धनगढीका, सुन लौ कविता अब धनगढीका, जनका जन नै धनका पछि छन्, सुन तस्करती तनका पछि छन्, सब चर्किसके निशिसा दिलका, कविता सुन सुन्दर पश्चिमका, नभका बीच पश्चिम जीत बनोस्, युगको रथ पश्चिम मित बनोस्, रुस चीन ब्रिटेन र भारतका, कविता सुन सुन्दर पश्चिमका। कविता नबनोस् कहिल्यै कनिका, कविता नबनोस् कहिल्यै कनिका, किन भाव समेट्नु नि है ननिका, रस चाख अझै रसिला फलका, कविता सुन सुन्दर पश्चिमका, रस चाख अझै रसिला फलका, कविता सुन सुन्दर पश्चिमका।
कविता नबनोस् कहिले कनिका, किन भाव समेट्नु नि है ननिका।
ननिका।
सशक्त लाइन छ। यो समग्रमा पुरा कविता नै सुदूरपश्चिम का कविता, यो चाहिँ सुदूरपश्चिमका कविताहरू काव्यहरू अझै लेखिएका छैनन्, प्रचुर सम्भावना छ भन्ने कुरा पनि यसले पनि भन्छ र सँगसँगै अरूले पनि विश्वास गरेको।
यसले
र यो साहित्य विश्व साहित्य सम्मेलन जुन भइराखेको छ, नेपाली साहित्य महोत्सव, यसले यो यहाँको साहित्य, नलेखिएको साहित्य, अलिखित साहित्यलाई लेख्न केही देला ऊर्जा?
पक्कै पनि सुदूरपश्चिम भनेको साहित्यको खानी कुन अर्थमा पनि हो भने यहाँको लोक संस्कृति अनि प्रकृति, साहित्यका लागि लोक संस्कृति, प्रकृति, लोक जीवन नै ऊर्जा हो। त जब म धनगढीमा आउँछु वा सुदूरपश्चिमका डाँडा पाखा पखेराहरूमा घुम्छु, त्यहाँको लोक जीवनसँग भिज्छु, मैले छुट्टै किसिमको स्वाद लिएर कविता सिर्जना गर्न सक्छु वा साहित्य सिर्जना गर्न सक्छु, सिर्जनामा रमाउन सक्छु, सिर्जनामा अझ तल्लीन हुन सक्छु। यो ऊर्जा मलाई यहाँको परिवेशले प्रदान गर्छ। त्यसकारण म हरेक वर्ष आउँदा पहाडमा पुग्छु, तराईका खेतहरूमा डुल्छु र नयाँ ऊर्जा लिएर काठमाडौँ जान्छु र वर्षभरि त्यहाँ अध्यवसाय गरेर फेरि कुनै न कुनै रूपमा साहित्यमा प्रतिबिम्बित हुन्छु। यहाँको लोक भाका, लोक सुस्केराहरूलाई पनि मैले आफ्ना सिर्जनाहरूमा छुने प्रयास गर्छु। यसभित्र ऊर्जा छ।
यो सुदूरपश्चिम साहित्य समाजले एउटा ठुलो यो महत्वाकांक्षी योजना नै एउटा साकार गर्यो भनौँ। यो विश्वभरिकै नेपाली साहित्यिक स्रष्टाहरू, नेपालभरिका साहित्यिक स्रष्टाहरूलाई एक ठाउँमा भेला गराउने जुन प्रयास गरेको छ, यो साताव्यापी नै होइन, यो ऐतिहासिक क्षण हो।
यो ऐतिहासिक नै भएको छ, ऐतिहासिक
र यो आयोजना गरिसकेपछि यो पुरा गर्नका कठिनाइ त चुनौतीहरू एक ठाउँमा छ जो पुरा गर्दै पनि आइराखेको छ, तर त्यसपछि के प्राप्त गर्यो त भन्ने कुरा त त्यसपछि देखा पर्ने हो। जब साहित्यकारहरूले आइसकेपछि अब चाहिँ त्यसपछि रचना हुने, त्यसपछि चाहिँ जन्मिने साहित्यिक कृतिहरूमा नयाँ कुरा न यो यसबाट प्राप्त गरेको सिप ज्ञानहरू भनौँ अथवा अनुभूतिहरू आउँछन् कि आउँदैनन् भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। त्यो आउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
होइन। जस्तो यो नेपाली साहित्यका लागि नै उपलब्धि हो, समग्र धनगढी मात्रै होइन, सुदूरपश्चिम मात्रै होइन, नेपाली साहित्यकै जुन विकासक्रम छ यसको लागि एउटा कोसेढुङ्गो नै हो विश्व नेपाली साहित्य सम्मेलन जुन धनगढीमा आयोजना भएको छ। र धनगढीका स्रष्टाहरूका लागि, धनगढीका साहित्यका विद्यार्थीहरूका लागि र शिक्षकहरूका लागि म एउटा कुरा हजुरलाई भनौँ, त्यहाँ जुन विश्व नेपाली साहित्य सम्मेलनको जुन आयोजना स्थल छ त्यहाँ मैले देखेका भेटेका धेरै व्यक्तिहरू खास गरी सञ्चार, शिक्षा, हैन सँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ। त उहाँहरूको अध्ययनशीलतालाई बढाउने प्रेरणा यसले दिन्छ जस्तो मलाई लाग्छ। किनकि शिक्षकहरूले पनि खोज अनुसन्धान गरेर हामीले अझै राम्रो गर्न सक्छौँ। खास गरी साहित्यका शिक्षकहरू, साहित्य, अङ्ग्रेजी साहित्य, नेपाली साहित्यका अत्यन्त मर्मज्ञ व्यक्तित्वहरू नेपाली साहित्यमा हुनुहुन्छ र उहाँहरूबाट प्रेरित हुने अवसर एउटा हामीले पाएका छौँ।
एउटा प्रत्यक्ष सम्पर्कको पनि बन्यो।
सम्पर्कको माध्यम बनेको छ हैन, सम्पर्क स्थापित भएको छ र हामीले पनि गर्न सक्छौँ भन्ने एउटा दृढ अठोटका साथ यदि लाग्यौँ भने पक्कै पनि यसको अबका 2-4 वर्षभित्र यसको उपलब्धि देखिनेछ। आजको आजै देखिँदैन, किनकि यो चेतनाको कुरा हो, प्रभावको कुरा हो, प्रेरणाको कुरा हो, ऊर्जाको कुरा हो। त यसले यदि साँच्चीकै स्रष्टाहरूले यसलाई सकारात्मक रूपमा लिए भने पक्कै पनि यसले देखाएको जुन बाटो हो, यसले दिएको सन्देश हो, त्यसलाई पछ्याउन सक्यौँ भने अबको 5 वर्षमा पक्कै पनि केही नवीन सिर्जनाहरू, मैले अघि भने नि यहाँ धेरै नयाँ स्वादहरू छन् सुदूरपश्चिममा, हामीले नै गर्ने हो, सुदूरपश्चिमकै सर्जकहरूले सुदूरपश्चिमलाई चिन्ने हो, बुझ्ने हो र सृजना गर्ने हो। त त्यो बाटोमा अब हामी अगाडि बढ्यौँ भने पक्कै पनि नयाँ स्वाद नेपाली साहित्यले विश्व बजारमा दिन सक्छ भन्ने यो मलाई पनि विश्वास छ।
सुभाषचन्द्र भण्डारी सर, हामी कुराकानीकै क्रममा छौँ, तर छोटो व्यापारिक विश्राममा जानुपर्ने हुन्छ। आदरणीय श्रोता, छोटो व्यापारिक विश्रामपछि पुनः कुराकानीमा आउनेछौँ। कविता र कविका कुराहरू सुन्न फेरि हामीलाई सुन्दै गर्नुहोला। छोटो व्यापारिक विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
खुल्यो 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 धनगढीको चटकपुरमा पहिलो।
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामीसँग कुराकानी गर्नको लागि युवा कवि, साहित्यकार र समालोचक पनि हुनुहुन्छ सुभाषचन्द्र भण्डारी हुनुहुन्छ। उपप्राध्यापक अथवा शिक्षक सबैले बुझ्ने कुरा तरिकाले उहाँ शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ। सँगसँगै साहित्यका विविध विधाहरूमा पनि उत्तिकै सशक्त ढङ्गले कलम चलाउनु हुन्छ भन्ने कुरा भनिरहनु पर्दैन। साहित्यको अध्ययन गर्ने, साहित्यमा रुचि भएकाहरूलाई उहाँको बारेमा पर्याप्त जानकारी छ नै। सर, यो चाहिँ कविता र कविता महोत्सव, यो साहित्यिक महोत्सवका कुरा गर्दैछौँ। सरलाई बढीभन्दा बढी कविता सुनाउने अवसर दिएन भने अन्याय हुन्छ, मैले दोहोऱ्याएँ।
पक्कै पनि मैले सुरुमै भने धनगढी अझ सुदूरपश्चिमाञ्चल साहित्य समाजको मञ्च भनेको मेरो बाल्यकालीन काव्य स्वर निर्माणको एउटा आधार थियो, बलियो स्तम्भ थियो।
हजुर,
म त्यसैमा खेलेको र त्यसैमा हुर्किएको हुनाले रमाएर म काठमाडौँदेखि धनगढीमा यो सम्मेलनमा सहभागी हुन आएको पनि हुँ। र खास गरी मेरो मूलभूत विधा नै कविता हो। कविताका माध्यमबाट म रमाउँछु वा समाजका लागि, भाषाका लागि सेवा गर्ने एउटा माध्यम पनि बनेको छ। म यसैमा रमाइरहेको छु र यस क्रममा मैले पनि बढीभन्दा बढी सिर्जनाहरू श्रोताहरूका लागि छर्न चाहन्छु, पस्किन चाहन्छु।
हस्,
त आज म एउटा गद्य कविता यहाँहरू सामु प्रस्तुत गर्न चाहन्छु। भीषण विग्रह मेरो कविताको शीर्षक छ। भीषण विग्रह अलिकति राजनीतिक विषयवस्तु यसभित्र छ। विग्रह भनिसकेपछि यो एउटा टुक्रा टुक्रा पर्ने काम। हिजो अस्ति मात्रै अब चर्चामा आइरहेको छ नि, फलानो पार्टी चाहिँ नि टुक्रिँदैछ अरे, फलानो गुट उपगुटहरू। अनि यो विग्रह भन्ने बित्तिकै यसले समाजमा धेरै व्यथिति र अराजकताहरूलाई पनि यसले छोएको हुन्छ, सामाजिक र राजनीतिक क्षेत्रका अराजकताहरू। त भीषण विग्रहले त्यही अराजकताको एउटा चित्रण गरेको छ। यो मेरो गद्य कविता हो। हेर्दा हेर्दै उत्सर्ग लेखुँ कुन गाना कुन सर्ग, सुसाउँदैछ खहरे उर्लिँदैछ बालुवा, पहिरोको गर्जन विलीन आँगनसँगै ओइलाएको जीवनगाथा, ऊ पर किनारा लागेर अन्तिम सास धड्किँदैछ मुटुको, छोड्दैछ नाडीले उफ भीषण विग्रह। मालुपाते मौना ओढेको सुन्दर धरतीमा रोप्दै गरेका असारे सपनाको अवसान, जीवनलाई जिस्काउँदै रौद्र नाचेको देखिन्छ अझै गुजुल्टे बादल। जीवनलाई जिस्काउँदै रौद्र नाचेको देखिन्छ अझै गुजुल्टे बादल, कति कति उल्लासको बाजा बजाउँछस् निर्बन्ध आकाशमा ए मेरो सरकार। उल्लासको बाजा कति कति निर्बन्ध आकाशमा बजाउँछस् ए मेरो सरकार, चिसो जुम्लामा मार्सीको गन्ध छिचोलेर।
चिसो जुम्लामा मार्सीको गन्ध छिचोलेर देशका लागि एक थोपो स्लाइन र न्यायको सिटामोल माग्दै आहुतिको मृत्युघडा स्थापन गरी कसैले जनवाद जपिरहँदा जनसत्ताको प्रधान उन्मादले भने आदेशको हेलिकप्टर उडाएर डरलाग्दो आवाज थर्काउँदै राजधानीको उही रवाफ रन्काएको छ। दुराशाको दुन्दुभी बजाएको छ, आखेटको रंगरमिता रचेको छ। दुराशाको दुन्दुभी बजाएको छ, आखेटको रंग रमिता रचेको छ। कहाँ छ खै अब मानवताको जीवन मूल्यमा जनअधिकारको शिलान्यास? आफ्नै जितको एक तमास गाना, मरेको हेर्ने गिद्दाभास, बुन्दैछ सुनामीले कैयौं छाल, बग्दै आए कति उत्ताना लास। समात छोप ल्याऊ बग्न नदेऊ, समात छोप ल्याऊ बग्न नदेऊ, भइगो नसमात नछोप नल्याऊ बग्न देऊ। नाममा जनतन्त्र प्रवृत्ति असुर, रचिन्छ लीला अचानो क्रूर, रचिन्छ लीला अचानो क्रूर। भीषण विग्रह।
भीषण विग्रह। यो राजनीतिले जोड्ने काम गर्छ, व्यक्ति व्यक्ति जोडेर एउटा राजनीतिक पार्टी बन्छ र त्यसले देशलाई, देशका भावनाहरू, नागरिकका भावनाहरूलाई जोड्ने काम गर्नुपर्ने हुन्छ। तर ठ्याक्कै हाम्रोमा
नागरिकका भावनाहरूमाथि जब भीषण विग्रह हुन्छ नि, पहिरो खस्छ नि, जनआस्थामाथि प्रहार हुन्छ नि, एउटा क्रूर अचानोको निर्माण भएको हुन्छ र त्यो अचानोमा जनताहरू रेटिएका हुन्छन्। नेपालको राजनीतिक इतिहासमा यो परिदृश्यलाई कविताले खिचेको छ नि, आगोको लय छ यस गद्य कवितामा, आगोको लय छ।
यो कुरा, यो परिदृश्य केवल कविले देख्न सक्छ। यो जसले यो गरिराखेको हुन्छ उसलाई महसुस हुँदैन, कविले महसुस गर्छ, कविता सिर्जना गर्छ र पाठकहरूलाई
महसुस अघि हाम्रो अनौपचारिक कुराकानीको सन्दर्भमा कविता भनेको एउटा बम र बारुद हो भन्नुभएको थियो नि। यो अचानो क्रूर अचानो जुन छ, यो जनतालाई अचानोमा राख्ने राजनीति जुन नेपालमा चलिरहेको छ नि, यसका विरुद्धमा यदि लड्न कसैले सक्छ भने कविताको स्वरले मात्रै सक्छ।
दोहोऱ्याएर तेह्र्याएर पढ्यो भने त यो चाहिँ विद्रोही बन्ला भन्ने डर भयो नि यसले त
विद्रोह त अति आवश्यक छ नि, समय समयमा त अनेक रूपका विद्रोहहरू त आवश्यक छ नि।
आवश्यक।
भीषण विग्रहले पनि एउटा विद्रोहको संकेत गर्छ नि,
र विद्रोहबाट एउटा सामान्य अवस्थामा अवतरण गर्छ समाजले, राष्ट्रले।
अवतरण गर्छ, राष्ट्रले अवतरण गर्छ। जनताको जुन अचानो हो त्यो अचानोलाई टुक्रा टुक्रा केले पार्ने त? जनचेतनाले पार्ने हो। जनअधिकारमा हामी सचेत भएनौँ भने टुलु टुलु हेरेर हुन्छ बालुवाटारलाई,
त्यतिकै भनेको रहेनछ होला नि, के अरे तरवार भन्दा कलम बलियो होइन,
तरवारभन्दा कलम बलियो।
यो यसले प्रमाण।
राजनीतिक इतिहासमा जति पनि क्रान्ति भएको छ, परिवर्तन भएको छ, कलमकै माध्यमबाट भएको छ, साहित्यको सृजनाकै माध्यमबाट ठुल्ठुला परिवर्तनहरू भएका छन् विश्वमा। त यो कविता त्यसैका लागि लेखिएको पछिल्लो कविता हो, जहाँ भीषण विग्रह छ राजनीतिमा, हाम्रा जनचेतनामा। यो भीषण विग्रहले अब प्रवेश पाउनुपर्छ र एउटै कविता पनि इतिहास परिवर्तनका लागि, समय परिवर्तनका लागि उद्वेग हुन सक्छ। भीषण विग्रह यसकारण लेखिएको।
सर अर्को कविता चाहिँ हामीले सुन्नुपर्ने हुन्छ र त्यसपछि हाम्रो निर्धारित समय सिद्धिन्छ जस्तो लाग्छ। सरको यो चाहिँ राष्ट्रिय कविता प्रतियोगितामा द्वितीय भएको होइन।
हिजो विश्व नेपाली साहित्य महोत्सवमा पनि मैले अर्को कविता वाचन गर्दा गर्दै त्यहाँका धेरै उपस्थितहरूले त्यही कविता सुन्नुपर्छ भनेर आवाज त्यहाँ आएको थियो। मैले हिजो पनि सुनाएँ कार्यक्रम स्थलमा, किनाराका अलिखित संवेगहरू। अघि यहाँले भन्दै हुनुहुन्थ्यो सुदूरपश्चिममा धेरै साहित्य लेखिन बाँकी छ। त सुदूरपश्चिमलाई राज्यले यहाँका जुन जातीय टोर्नाडाका विभेदहरू छन्, राज्यले जसरी विभेद गरेको थियो र अहिले पनि राज्यको दृष्टि पुगिरहेको छैन, केन्द्रीकृत राज्य प्रणाली अझै पनि त्यसका अवशेषहरू छन् र त्यसले विभेदका टोर्नाडाहरू खडा गरेका छन् र त्यसकै सन्दर्भलाई मिलाएर यो कविता सिर्जना गरिएको हो, किनाराका अलिखित संवेगहरू। कर्खा कोट र कोतका समयका कल्पान्त गाथाहरू, हुड्कामा बिरुदावली पैरमा छन् घाउ टाँकाहरू, फाटेको इतिहासको छ पगडी कर्नाल भोकै बजे, पैताला रगताम्य माथ तनमा रङ्गीन ध्वजा सजे, पैकेला झगुला र खाँकर तिनै लोकोक्तिका आखर, पुर्खाका पदचापको रसकला संस्कारका पाहुर। सारा वस्त्र सिलाउने बलबिरे निर्वस्त्र आफै किन, ढाल्ने शस्त्र सुवीर जग्गु तिरुवा सन्त्रस्त काप्ने किन। मान्छेको अकथा अजात भँवरो जाबागबाटै पर, ज्वालामा समशान्ति जप्छ घनले लोहारको आफर। टोर्नाडो बनिदिन्छ बादल भने विध्वंस नाच्दैन र, एकै आँगनमा फुले बहुलता के देश हाँस्दैन र। एकै आँगनमा फुले बहुलता के देश हाँस्दैन र। काली सिन्धु पुगी हिमाल नभुली फर्केर दर्किन्छ कि, सेतीका सुइना बगे कति भनी मेची सुसेलिन्छ कि। भ्रष्टाचार अछुत हुन्छ बुझिनस् ए बुर्जुवा गल्पजा, मान्छेका मनभित्र बोधि समता फुल्ने नयाँ कल्पा। मान्छेका मनभित्र बोधि समता फुल्ने नयाँ कल्पा। हे प्यारा नगरा अनेक धुनमा आशा बजा देशका, हे प्यारा नगरा अनेक धुनमा आशा बजा देशका, हुड्केली अब नाच्नु पर्छ बटुली संवेग सीमान्तका। माटो खोज्दछ अर्म पर्म पसिना उम्रिन्छ के जातले, नेपाली नवचेत बुन्नु छ मिली बुट्टा नयाँ तानले। नेपाली नवचेत बुन्नु छ मिली बुट्टा नयाँ तानले।
सारा वस्त्र सिलाउने बलबिरी निर्वस्त्र आफै किन, ढाल्ने शस्त्र सुवीर जग्गुतिर वा सन्त्रस्त काप्ने किन। त्यसै गरी विद्रोहको आवाज छ यो लाइन।
हाम्रो सुदूरपश्चिममा खास गरी जातीय यदि हामीले पहाडतिर जाने हो भने अहिले पनि जबकि नयाँ संविधान आएको छ, नयाँ राजनीतिक परिवर्तन आएको छ, यति ठुलो सामाजिक क्रान्ति भएको छ, जनक्रान्ति भएको छ, तर पनि सामाजिक क्षेत्रमा जातीय विभेद जस्ताको तस्तै छ।
हरेक दुई लाइनलाई
त त्यसले हामी मान्छेहरू एउटा निर्लज्ज भएका छौँ। एउटा मान्छेले अर्को मान्छेसँग गर्ने जुन व्यवहार छ, त्यो जुन जातीय विभेदको टोर्नाडो मैले त्यसलाई भनेको छु, त्यो टोर्नाडो विनाशकारी हुन्छ।
त्यसलाई चिमल्नु।
त्यसका विरुद्धमा त्यसलाई चिमल्नको लागि यो कविता लेखिएको हो।
यो कविताको प्रत्येक दुई हरफलाई फरक ढङ्गले व्याख्या गर्यो भने एक दिन लाग्न सक्छ सर।
अवश्य पनि,
यो आलोचना समालोचना बहुआयामिक यसको चाहिँ व्याख्या विश्लेषण गर्यो भने एक दिन लाग्न सक्छ। 45 मिनट केही पनि होइन एउटा कविताको लागि। सशक्त ढङ्गले लेखिएको हरेक कविताको प्रत्येक शब्दमा फरक भाव, फरक बिम्ब, फरक चाहिँ अब चाहिँ यसको मिनिङ, अर्थ दिन्छ।
अवश्य पनि यो कविताको
र हाम्रो हजुर
संरचनामा के हुँदो रहेछ भने एउटै विषय नभएर धेरै विषय एउटै कवितामा पनि प्रवेश गर्ने। अघि सुरुमा हामीले कुरा गरेका थियौँ नि, कविताको शक्ति भनेको यही हो। जस्तो कथामा त्यो हुँदैन, कथामा एउटा पाटो हुन्छ, तर कविताले त्यो शक्ति राख्दछ।
निर्धारित समय सिद्धियो। हजुर, निर्धारित समय सिद्धिएको छ।
धन्यवाद, धन्यवाद,
45 मिनटको अवधिमा पनि 40 मिनट जति कुरा गर्न पाइयो। यो सन्दर्भ जुटाउन हामीलाई सहयोग गर्ने सुदूरपश्चिमाञ्चल साहित्य समाज विश्व नेपाली साहित्य महोत्सव चलिराखेको छ। यसका आयोजक सबैमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सुभाषचन्द्र भण्डारी सरलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद र साहित्यिक अभिवादन व्यक्त गर्छु।
हजुर, आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुमा सम्भवतः साहित्यिकै विषयमा कुराकानी, चर्चा परिचर्चा, बहस गर्ने बाचाका साथ यहाँहरूले हामीलाई अहिलेसम्म सुनिदिनु भयो, सबैलाई धन्यवाद दिँदै बिदा माग्छु।
धन्यवाद।
नमस्कार, शुभ दिन।
नागरिकका गुनासा।